युवाहरू तपाईहरुलाई उक्साउँछ, कक्रोच पार्टी र दिल्ली देखाएर तपाईहरुले पनि सक्छ भनेर तपाईहरुलाई रोडमा निकाल्छ, तपाईहरुको नाउँमा केस ठोक्छ। केस धेरैले खानु भएको होला, कसरी घुमाउँछ सरकारले, कसरी सरकारले घुमाउँछ। त्यो गर्नुभन्दा अगाडि प्लिज तपाईहरुको आफ्नो करियरलाई बनाउनुहोस्। व्यक्तिगत स्वार्थ, कुर्सी, प्रलोभनको निम्ति युज गरे यो शब्दले तपाईहरुलाई पागल बनाउँछ र त्यो पागलपन आज हामीले देख्दैछौँ। नेतृत्वहरू कुर्सीको निम्ति र सत्ताको निम्ति पागल बनेको छन्। आजको जुन भेला तपाई हामीले एउटा सपना देखेको छौँ र यो सपना देख्नुमा हाम्रो मात्रै दोष छैन। यो सपना हामीलाई हाम्रो देशको प्रधानमन्त्रीले उच्च मञ्चबाट भन्नुभएको छ, गोर्खाओका सपना मेरा सपना। र त्यो सपना हामीले 86मा म एकदम सानो थिएँ, मलाई थाहा भएन, 2007मा म पढ्दै थिएँ, केही गर्नु सकिनँ। तर त्यो सपना 86मा पनि हामीले बुझ्यौँ, सुन्यौँ। त्यो सपनाले हामीलाई साइको बनाएको छ। हामी साइको छौँ र जबसम्म यो सपना पुरा हुँदैनौँ हामी अगाडि बढिरहन्छौँ, आफ्नो माग मागिरहन्छौँ, भनिरहन्छौँ। अनि यो सपनालाई टेवा कसले दियो भने हाम्रो सर्वोच्च स्थान प्रधानमन्त्री, देशको सर्वोच्च स्थान उहाँले नै गोर्खाको सपना मेरा सपना जब भन्नुभयो, गोर्खाको सपना त जीटीआर पनि होइन, गोर्खाको सपना जीटीए थिँदै थिएन, गोर्खाको सपना डिजिएससी पनि थिएन, अनि गोर्खाको सपना अब छैटौँ पनि होइन, अनि गोर्खाको सपना बीटीआर जीटीआर जस्तो मोडल पनि होइन। हामीलाई चाहिएको छुट्टै राज्य, र छुट्टै राज्य भन्दा हामीले 86मा एउटा हामीलाई नोमेनक्लेचर पाएको छौँ, गोर्खाल्यान्ड भन्ने। अनि धेरैवटा बीजेपीको जो हाम्रो भाइहरू समर्थक छन् भन्छ, दिदी Gorkhaland is so radical, government would not approve this name. ठिक छ, नाममा के छ र? गुलाबलाई अर्को नामले बोलाउँदा पनि त्यतिकै सुन्दर र मिठो बास्ना दिन्छ भने हाम्रो यो क्षेत्रलाई अर्कै नाउँ देऊ, गोर्खाञ्चल देऊ देऊ, तर केही त देऊ। नाउँमा रेडिकलिजम छ भनेर यसलाई इन्कार गर्छ भने सरकारले माथिल्लो स्तरबाट नै तिमीहरूले यो पाउँदैनौ, the demand which you are demanding is unconstitutional भनेर सरकारले हामीले लिखित दस्तावेज दिनुहोस्, तब हामी बुझ्छौँ। अनि अर्को कुरो, जो पहाडको अहिले अवस्था छ, हामीले गोर्खाल्यान्ड भन्छौँ, let's not make it community centric, यसलाई एउटा जातिमा मात्र अब हामी सीमित नराखौँ। दार्जिलिङको डेमोग्राफी धेरै चेन्ज भएको छ। हामीलाई गोर्खाको पनि जरुरत छ, यहाँ बस्ने मारवाडीको पनि जरुरत छ, यहाँ बस्ने बिहारीको पनि जरुरत छ, किनकि हाम्रो society is the best example of cosmopolitanism. तपाईहरुलाई थाहै छ, किनकि यो जुन धरती छ, यो धरतीमा हामी गोर्खाले मात्र कर्म गरेको छैनौँ, यहाँ अन्य जाति पनि मैले यति साह्रो मानिसहरू देखेको छु दार्जिलिङमा। अरूको म नाउँ लिन, एकैजना भगीरथ रावतको नाम त तपाईँहरूले सुन्नुभएको होला, बाँस सल्किरहेछ भनेर उहाँले लेख्नुभयो। उहाँको लेखमा मैले एउटा के पाएँ, उहाँ नन गोर्खा भएको कारणले गर्दा हाम्रोहरूले अलिकति ओस्ट्रासाइज गरेको, तर यदि यो भूभागको लागि नन गोर्खा लड्छ भने why not we should welcome, उहाँहरूलाई पनि welcome छ। र यो भूभागले जुन संरक्षण, जुन रक्षा, जुन सुविधा हाम्रो गोर्खालाई प्रदान गर्दैछ, त्यो अन्य जातिलाई पनि प्रदान गरेको छ र गर्नुपर्छ। र यसलाई हामीले खालि जाति सेन्ट्रिक बनाएर हामीसँगै यही पुस्तौदेखि बस्दै आएको हुर्केकोलाई पनि हामी अलग नगरौँ भनी म तपाईँलाई भन्छु। र अर्को मेरो तपाईँहरूमा विशेष गरेर अहिले एउटा ट्रेन्ड चल्दैछ, युवाहरूलाई एउटा नोमेनक्लेचर गरेर उक्साउने कोसिस जुन दिल्लीमा भयो। दिल्लीको लडाइँ र हाम्रो लडाइँ धेरै धेरै फरक छ। दिल्लीको लडाइँ र हाम्रो लडाइँ फरक भएको कारणले उत्तेजित नबनाऊ युवाहरू, भाइ बहिनीहरू। म तपाईँलाई भन्छु, पहिला आफ्नो करियर बनाउनुहोस्। तपाईँ बलियो भयो भने तपाईँले हामीलाई बलियो बन्नुमा मद्दत गर्नुहुनेछ। तपाईँहरू कमजोर भयो भने तपाईँहरूको कमजोरी सँगसँगै हामी लड्छौँ। त्यही कारण युवाहरू अब कुनै पनि राजनैतिक दल, राजनैतिक नेताको प्यादा हुनदेखि बाँच्नुहोस्। तपाईँहरूलाई सुर्राउँछ, तपाईँहरूको अहिलेको जुन यङ ब्लड छ त्यो ब्लडलाई तपाईँहरूलाई उक्साउँछ, तर प्लिज नउस्किनु जबसम्म तपाईँलाई लाग्दैन कि यस यो राइट हो भनेर। अब समय त आएको छ हामीले आवाज उठाउने, किनकि अब त यति फेभरेबल सिचुएसन छ नि हाम्रो लागि, अब त यति फेभरेबल सिचुएसन छ। भारतको इतिहासमा सायद प्रथमपल्ट यो भएको गोर्खाहरूको निम्ति एकदम सुनौलो मौका छ। त्यही कारण हामीलाई हाम्रो एमपी पनि चाहिन्छ, हाम्रो एमएलएस पनि चाहिन्छ। उहाँहरूलाई या कुनै पनि नेतृत्वलाई हामीले गाली गरेर उहाँले काम गर्दै गरेको सायद नगर्नु सक्छ र त्यो पनि हामी नगरौँ, उहाँहरूलाई उहाँहरूको काम गरौँ र हामीले जुन प्रकारले उहाँहरूलाई दबाउ दिनु चाहन्छ त्यो दबाउ दिउँ। अब पहिला 86को टाइममा काङ्ग्रेस थियो सेन्टरमा, यता सिपिएम। तब हाम्रो मागमा त भन्यो स्टेटले दिँदैन, स्टेटले दिँदैन, हामीले पत्यायौँ नि त। अब त भाजपा नै छ सेन्टरमा, जसको सर्वोच्च होम मिनिस्टरदेखि प्राइम मिनिस्टरसम्मले भन्नुभएको छ पिपिएस तपाईँहरूको सपना। अनि अब बङ्गालमा पनि भाजपाकै सरकार छ, अनि बङ्गालको जो हाम्रो मुख्यमन्त्री हुनुहुन्छ उहाँ पनि दार्जिलिङको मुद्दा लिएर धेरै सेन्सिटिभ हुनुहुन्छ, उहाँले यहाँ सोच्नु भएको छ। भनेपछि अब त हामीलाई हाम्रो यो छुट्टै राज्यको निम्ति कुनै बाधा छ जस्तो मलाई लाग्दैन। तपाईँहरूलाई लाग्छ? तब यो ढिलाइ नहुनु पर्ने हो। र हाम्रोमा योग्यता छ छैन, हाम्रोमा त्यो इकोनोमिक क्यापेबिलिटी छ छैन, त्यो हामीलाई केपेबल बनाउने पनि भारत सरकारै हुनुपर्छ। किनकि हामी भारत सरकारको अन्डरमा, भारत सरकार हाम्रो गार्जियन हो र हामी यहाँको बासिन्दा र उहाँको छोराछोरी जस्तो हौँ र यो सरकारको दायित्व हो हामीलाई सक्षम बनाएर कसरी छुट्टै राज्य चलाउनु पर्छ। यहाँको जुन प्रकारले चिकन नेक देखाएर हाम्रो एरिया एकदम सेन्सिटिभ हो, यो कारणले पनि तिमीहरूलाई गोर्खाल्यान्ड दिनु सक्दैन भन्छ। तर देशमा थर्ड भारतको सैनिक जुन शक्ति छ विश्वको तेस्रो स्थानमा छ, तेस्रो स्थानको डिफेन्स हुने देशले सानो चिकन नेकलाई रक्षा गर्नु सक्दैन होला? त्यो नचाहिँदो तर्क दिएर हाम्रो यो धेरै वर्षको माग, जसमा माग्दा माग्दा धेरैजनाको त धेरैजना शहीद भए, धेरैजनाको कपाल पाके, मेरै पनि पाक्दैछ। तब हामीले कहिलेसम्म यसरी मागिबस्नु? तर एउटा कुरो छ, कुनै पनि सङ्घर्ष रोडबाट सुरु भएर संसदसम्म पुग्छ। तर तपाईँहरू यदि रोडमा निस्कनुहुन्छ भने कुनै पनि व्यक्ति विशेष, कुनै पनि नेता, कुनै पनि पार्टीको भएर ननिस्कनुहोस्। र अब फेरि दार्जिलिङमा आजको भेला चाहिँ किन भनेर तपाईँहरू सोच्नुहुन्छ, पढिरहनु भएको छ तपाईँहरूले, चेतना नयाँ अध्याय सुरु हो। र नयाँ अध्याय सुरु गर्नुभन्दा अगाडि हामीले पछि हेर्दा डिजेसी र जिटिए दुईटा भित्रियो। कुनै पनि सिक्किम भारतमा मर्ज भयो 75मा। त्यो मर्ज हुनुभन्दा पनि पहिला चाहिँ सिक्किमको जनताहरूमा रेफरेन्डम भएको थियो र सिक्किमको जनताको मत बुझेको थियो, के तपाईँहरू भारतमा मिल्न चाहनुहुन्छ भनेर त्यहाँको जनताले एउटा आफ्नो इलेक्सन दिएर चुनेको थियो। तर दार्जिलिङलाई त्यस्तो कहिले सोधेको छैन, दार्जिलिङलाई त्यस्तो कहिले सोधेको छैन। तपाईँहरू छुट्टै राज्य चाहनुहुन्छ, बङ्गालमा मिलेर बस्नुहुन्छ, अहिलेसम्म सोधेको छैन। र इलिगली अहिलेसम्म हामीलाई बङ्गालमा राखेको छ। र यो समय हो, यो जुन इतिहासमा सरकारबाट भुल भएको छ त्यसलाई सरकारले सुधार्ने। हामीलाई कुनै पनि नेतृत्वले, कुनै पनि पोलिटिकल पार्टीले हाम्रो निम्ति निर्णय दिने कुन व्यवस्था आउने यो तपाईँ हामीले मत दिएको छैनौँ। र यदि कुनै पनि व्यवस्था हुन्छ भने पहिला हाम्रो जनताबाट यो मत लियोस् भनी म यो कुरो हाम्रो तपाईँहरू समक्ष अनि सरकार समक्ष पनि राख्न चाहन्छु। कुनै पनि व्यवस्था हुन अघि जनताको मत बिना होइन, त्यो क्लोज डोरभित्र राखिएको मिटिङ यहाँबाट दुई चारजना नेतृत्वहरू, तपाईँ हामीले छानेर पठाएको नेतृत्व होइन, ती नेतृत्वले भन्छ हामीले होम मिनिस्टर भेट्यौँ, प्राइम मिनिस्टर भेट्यौँ, तर क्लोज डोरमा तपाईँले के बात मान्नुभयो त्यो तपाईँ हामीले त जानेको पनि छैनौँ। र यो अधिकार हामीले पहाडको नेतृत्वलाई दिएको छैनौँ र यो ख्याल राखिदिनुहोस्। अब कुनै पनि यहाँ व्यवस्था निस्कन्छ भने त्यसको विरोधको निम्ति आज म आएकी हुँ। हामीले बङ्गालबाट छुट्टै राज्य दिउन् र यसमा हाम्रो सांसद महोदय, हाम्रो MLA, chief minister, prime minister सबैले नै यो कुरोमा ध्यान दिउन् भनेर आजको यो हाम्रो भेला हो। र अब फेरि जनतालाई अल्मलाएर जनतालाई अल्मलाएर यस्तो व्यवस्था भित्राउने कोसिस या प्रयास नहोस् भन्नेको निम्ति आजको यो भेला हो। र त्यस्तै गरेर यो जुन शब्द छ गोर्खाल्यान्ड, सबैले सुनिराख्नुहोस्, गोर्खाल्यान्ड एकदम पवित्र शब्द छ। यसलाई यदि व्यक्तिगत स्वार्थ, कुर्सी, प्रलोभनको निम्ति युज गरे यो शब्दले तपाईँलाई पागल बनाउँछ र त्यो पागलपन आज हामीले देख्दैछौँ। नेतृत्वहरू कुर्सीको निम्ति र सत्ताको निम्ति पागल बनेको छन्। उनीहरूकोमा पैसा छ, आधुनिक सुख सुविधा छ, तर जनताको भरोसा उनीहरूले गुमाएको छ र जनताको सम्मान उनीहरूले गरेको छ। यही उनीहरूको निम्ति व्यक्तिगत लज्जा हो, व्यक्तिगत उनीहरूको निम्ति एउटा पनिसमेन्ट हो।